अहिले चाहिँ ठ्याक्कै 10 बजेर 5 मिनट गयो अनि हामी यो तिनजुरे ट्रेकमा आइपुगेका छौँ।
गुराँसको राजधानी तिनजुरेबाट यहाँहरू समक्ष हार्दिक निमन्त्रणा।
यही मिति 2082 साल वैशाख 13 देखि 15 गतेसम्म सिरीजङ्घा गाउँपालिका वार्ड नम्बर 8 स्थित नयाँ झोरेनीमा हुन गइरहेको सिरीजङ्घा पर्यटन महोत्सव 2082मा यहाँहरू सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्दछौँ।
सिरीजङ्घा गाउँपालिका परिवार।
अनि अहिले चाहिँ ठ्याक्कै कलदेखि हिँडेर अलिक तल यो गोदक हिँडेर आइपुगेको छु। अनि अब आज 200 किलोमिटर जतिको यात्रा रहनेछ। अहिले पुरै अँध्यारो छ। बोकेर खानासाना खाएर अनि हाम्रो चाहिँ गन्तव्य, नयाँ वर्षको गन्तव्य चाहिँ तिनजुरे हुनेछ। के के हुनेछ बाटोमा रेकर्ड गर्दै जानेछु वर्ष होइन। अब फोनमा चार्ज आउन्जेल। अनि सम्पूर्णमा नयाँ वर्षको हार्दिक शुभकामना। वर्ष चाहिँ 82 साल चाहिँ एकदम सुखमय बनोस्। रातिदेखि इलाम बजार कुसुमली। सम्पूर्णमा भेरी गुड मर्निङ भन्न चाहन्छु। चाहिँ तिनजुरेसम्म हुनेछ। अनि म चाहिँ अस्ति फिकलमा थिएँ, फिकलबाट चाहिँ आज तिनजुरे जाँदैछु। अनि अहिले चाहिँ अस्ति कभर नभएको ठाउँहरू अहिले खिच्नेछु। अस्ति चाहिँ अब राँकेदेखि डाइरेक्ट गएको थिएँ नि त, राँकेदेखि खिचेको थिएन। अनि अस्तिको भिडियो चाहिँ धेरै लामो लामो भएछ। अब अहिले चाहिँ छोटो छोटो खिच्छु, किनभने एडिट गर्न एकदम समस्या भयो। अनि त्यही भएर सर्ट सर्ट क्लिप खिच्ने। यो चाहिँ गोलाख बजारको टावरको यो खिच्दै खिच्दै गइरहेको छु, एकदम ढिलो भइरहेछ। बिहान बिहानको समय छ, तर टाइम लस भइरहेछ क्या, यसो खिच्दै खिच्दै गइरहेको भइरहेछ। अब बिस्तारै बिस्तारै जान्छु, जाडो छ। अनि बाटो सरर इलाम 5 किलोमिटर रहेछ, इलाम पुग्न अझै 5 किलोमिटर रहेछ होइन। त्यो बाटो सरर छ, सिधा छ। फ्रेस मर्निङ छ, फ्रेस मर्निङ, फ्रेस मर्निङमा तपाईँहरूलाई स्वागत छ इलामबाट।
कम कम खिच्छु होला भन्ने लागेको छ। कतिसम्म खिच्न सकिन्छ हेरौँ। गाउँ त्यसै पनि सुन्दर छ, बिहानको समयमा झनै सुन्दर छ जस्तो देखिरहेछ होइन। आँखाले जति क्यामेरामा खिच्न सकिँदैन। अनि अब धेरै बोल्दा पनि हावाले केही सुनिँदैन भनेर कम कम बोलिरहेको छु। पिप्लाटे आइपुगेको 1 किलोमिटर। अनि हावाले सुनिँदैन नि त, त्यही भएर धेरै बोलेको छुइनँ, किनभने सुनिँदैन भनेर नबोलेको। अनि अब यो अहिले चाहिँ पिप्लाटे बजार आइपुग्यो। पिप्लाटे बजार बिहानदेखि सुनसान छ यहाँको बजार। यस्तो बाटो खाली छ है, बाटो खाली छ तर सुनसान। अनि अहिले चाहिँ म यो गरबटेको तेर्सोमा छु, पिप्लाटेभन्दा उता, नेपाल टारभन्दा यता, के अरे कुवा खोलाभन्दा यता। कस्तो जाँदैछ एक्लै। अझै 60-62 किलोमिटर बाँकी छ, 40 किलोमिटर मात्रै आइरहेको छ। एकदम धेरै बाँकी छ बाटो। कुवा खोलाभन्दा 5 किलोमिटर यतै रहेछ होइन। हावाको साउन्ड धेरै आइरहेछ होला, त्यही भएर इरिटेट लाग्न सक्छ होइन। हावाको साउन्ड चाहिँ अब एक्सटर्नल माइक छैन मसँग, माइक भएको भए चाहिँ हावाको साउन्ड आउँदैन थियो होइन। 57 किलोमिटर बाँकी छ, अझै 57 छ यार, बाफ्रे 50 किलोमिटर।
हिँड्नु चाहिँ बोरिङ हुन्छ, तर पनि भिडियो खिच्दै तपाईँहरूसँग बोल्दै हिँड्नु चाहिँ रमाइलो लाग्छ। तर आज धेरै बोलेको छैन, किनभने मसँग माइक छैन भनेर मैले धेरैचोटि भनिसकेँ। तपाईँहरूलाई पनि बोरिङ भइसक्यो होला, माइक छैन छैन भने माइक कहिले ल्याउँछु त भनेर बोलीको विषय छ। अहिले चाहिँ अनि बिहानको 6:30 भयो। म हिँडेको पनि 1.5 घन्टा जति भइसक्यो, 1.5-2 घन्टा जति। अनि बिस्तारो आइरहेको छु, कुदाउनु गाह्रो भइरहेछ। अनि यस्तो देखिरहेछ होइन इलामको चियाबारी। यो चाहिँ ठ्याक्कै नेपाल टावरदेखि मासतिर हो यो, एकदम भ्यू टावर भएको यो प्राविधिक शिक्षालय छेउमा चियाबारी चिया बगान दामी छ। अनि अब चाहिँ फिदिम पुग्न 50 किलोमिटर जति होला। अनि सनराइज भइरहेछ टक्कसँगले, एकछिन भयो सनराइज भएको। अब फिदिम पुग्न 50 किलोमिटर जति होला। अब चाहिँ म सुई सुई लाग्छु, बाटोमा पनि खासै खिच्दिनँ होला, किनभने अब खासै खिच्ने ठाउँै छैन होइन। आज दिउँसोभरि के के हुन्छ अब त्यो देखाउनेछु। तिनजुरे जाने प्लान के के हुन्छ त्यो पनि देखाउनेछु। मैले ठ्याक्कै चाहिँ जोरसाल बजार आइपुगेको छु। अब यहाँबाट माझीटार चाहिँ त्यस्तै 13 किलोमिटर जति होला। मेची हाइवे छोडेर त मध्यपहाडी लोकमार्ग जान्छ। मेची जोरसाल बजार हो। यो चाहिँ जोरसालबाट माझीटार जाने बाटो हो। अनि हामी माझीटारबाट चाहिँ मध्य पहाडी लोकमार्ग हुँदै हामी माथि चुवान डाँडा सग्राते हुँदै हामी तिनजुरे जान्छौँ। अनि यो बाटो चाहिँ म पहिले पनि धेरैचोटि हिँडिसकेको हो, तर यसरी भिडियो चाहिँ बनाउन पाएको थिएन। आज चाहिँ भिडियो बनाउँदै बनाउँदै जानेछु। अनि हामी माझीटारमा पुगेर त्यहाँ खाना खान्छौँ। अनि खाना खाएर हामी अगाडि बढ्छौँ। आज अब कहाँसम्म पुगिन्छ भरसक सबै देखाउने कोसिस गर्छु। कति देखाउनु सक्छु कति देखाउन सक्दिनँ। कस्तो दामी सल्लाह रहेछ त बा। अनि उताबाट पनि 5जना आउँदै हुनुहुन्छ नि त साथीहरू, 5जनाको टोली आउँदैछ। अनि म यता झिकलबाट जाँदैछु। अब पुग्नै लागिसकेँ। यहाँबाट अब त्यस्तो धेरै छैन, 8-10 किलोमिटर हो माझीटार। अनि माझीटारमा पुगेर खानासाना खाएर चाहिँ हामी अगाडि बढ्छौँ। हामी चाहिँ दुईजना हुन्छौँ, मैले चाहिँ एक्लै छु। अनि चाहिँ राइड मजा हुन्छ, गफ गर्दै जाँदा जाँदै बोरिङ भएर है। ओ बाटो चाहिँ आजकल छ, यो बाटो कहिले पनि एकचोटि हिँडेको मस्त पुग्छ यार, मस्त बाटो छ। ओहो एकदम वसन्त ऋतु सुरु भइसक्यो, घुम्ने सिजन। अनि आज त नयाँ वर्षको पहिलो दिन, नयाँ वर्षको पहिलो दिन मैले भिडियो 5 बजेदेखि बनाउन सुरु गरेँ। अहिले 9 बज्न लागिसक्यो। भिडहरू है, बबाल यार, रातो भिडहरू। माझीटार चाहिँ 4 किलोमिटर रहेछ यहाँदेखि। अनि अलि ढिलो ढिलो गएको चाहिँ किनभने म छिट्टै गएर पनि उहाँ साथीहरू अझै परै हुनुहुन्छ अरे, गणेश चोकदेखि भर्खर हिँड्यौँ भन्नुभयो। अनि धेरै पर्खिनु पर्ने हो, त्यही भएर बिस्तारै हिँडेको। अब यहाँदेखि चाहिँ तमोर करिडोर, अब यहाँदेखि यता निस्किन्छ मध्य पहाडी अलिकति रहेछ। अनि यासोक बन्थाङ हुँदै मूलघाट जाने रहेछ बाटो धरान, सालघारी टोड्के मूलघाट धरान फिदिम। यता तमोर करिडोर, यहाँदेखि यता जाँदो रहेछ तमोर करिडोर। अनि यता मध्य पहाडी भएको त्यो माझीटार देखिरहेछ अगाडि। अब हामी त्यहाँ पुगेर खानासाना खान्छौँ अनि उताबाट साथीहरू पनि आउनुहुन्छ। अनि हामी तमोरको माझीटारको यो पुल तरेर हामी यता लाग्छौँ, माथितिर लाग्छौँ। अनि आज चाहिँ कहाँ पुगिन्छ हेरौँ। अहिले चाहिँ हामी ठ्याक्कै माझीटारदेखि पारिपट्टि छौँ। अनि यतापट्टि चाहिँ आठराई गाउँपालिका तेह्रथुममा प्रवेश गर्न लागेको छौँ। भेट्टायो लिन पाएन भन्दै हामी अगाडि बढ्न चाहन्छौँ। होइन अब यहाँदेखि चाहिँ लगभग हाम्रो जो डेस्टिनेसन चाहिँ म्याग्लुङ हुनेछ। 100 किलोमिटर छ भन्ने कुरो बुझिएको छ, कति रहेछ जाँदै गर्छौँ, कहाँ पुगिन्छ। ओके है त, हामी चाहिँ यहाँबाट अगाडि बढिसक्यौँ, म्याग्लुङ तेह्रथुमको लागि रवाना भइसक्यौँ। अरू साथीहरू पछाडि आउँदै हुनुहुन्छ। आज चाहिँ नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना पनि छ। यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत माझीटार म्याग्लुङ सडक खण्ड, माझीटारदेखि म्याग्लुङसम्म कति किलोमिटर छ अब हेरौँ, जाँदैछौँ हामी। कति आयो? अब यहाँदेखि म्याग्लुङ चाहिँ 95 किलोमिटर मात्रै रहेछ। अनि चरी उड्यो गुरु बनैमा किशोरी चोक 2 किलोमिटर। सल्लाहको जङ्गल यस्तो दामी जङ्गल रहेछ यहाँनिर, हेर्न सक्नुहुन्छ। तर मेरो भिडियोमा कस्तो आइरहेछ मलाई थाहा छैन, पक्कै पनि अलि आएको छ होला। अहिले चाहिँ हामी ठ्याक्कै यो अलि माथि आयौँ। यो चाहिँ चुवान डाँडाभन्दा अलि यता अगाडि। अब चुवान डाँडा चाहिँ यहाँ 3 किलोमिटर छ अरे, यहाँ परतिर एउटा बोर्डमा देखेको।
म एउटा कुरो भन्छु ल, हाम्रो चाहिँ अघि तलबाट एउटा दामी फोटो खिच्ने प्लान बहिनी र मेरो, यो कालो चस्मा लगाएको खालि यो कालै मात्रै देखेको रहेछ क्या होइन।
अनि ओके सर, हजुर हजुर,
अनि आज मौसमै खुलेन, फोटै खिच्न पाइएन भन्दै आयौँ। अघि चस्मा उघारेर हेरेको त मौसम त राम्रो रहेछ।
रमाइलो भएछ सर।
रमाइलो भयो।
अनि अब हामी अलिकति माथि आएर बसिहाल्यौँ फेरि, तल पनि बसेछौँ होइन। अब 3 किलोमिटर अगाडि आएर चुवान डाँडा, त्यहाँ पनि अलिअलि हेर्नेछौँ। अब यहाँ चाहिँ ठक्क फोटोसोटो खिच्छौँ होइन ल। अनि अहिले चाहिँ हामी सबैजना यहाँ भेला भएर फोटोसोटो खिच्ने कार्यक्रम हुँदैछ।
ल के लागेछ
चन्द्र सर पनि यहाँ पोज दिँदै हुनुहुन्छ, यता मिसहरू पनि पोज दिँदै हुनुहुन्छ।
हामी अहिले टोली यहाँ चाहिँ यतिजना छौँ, अब उताबाट हामी थपिँदैछौँ, 6जना छौँ।
अनि अब हामी अहिले चाहिँ 6जनाको टोली छ, अब उता 6जना थपिँदैछ। जम्बू टोली भएर चाहिँ टिएनजेमा चाहिँ रमाइलो रहिला हुन्छ। भरे बेलुकाको भिडियो पनि हेर्नु होला, भरे अब कन्टिन्यू जान्छ।
To be continue.
बनाएको
हामी चाहिँ डाँडा गाउँ भन्ने ठाउँमा आइपुगेको छौँ। यो ठाउँमा अब यहाँदेखि चाहिँ म्याङ्लोङ त्यस्तै 60 किलोमिटर जति बोर्डमा देखिरहेछ। अब कति लाग्छ हेरौँ। अनि बिचबिचमा अलिअलि क्लिपहरू म खिच्छु, हेर्नु होला। अब साउन्ड चाहिँ आउँछ, हावाको साउन्ड आउँछ, त्यसलाई चाहिँ इग्नोर गर्नु होला। अब एक्स्ट्रा माइक किनेपछि चाहिँ अब आउँदैन होइन। के छ, कस्तो लागिरहेछ? बवाल। ओके, त्यो बढौँ। डाँडा गाउँ भन्ने ठाउँ रहेछ यो, बडा रमाइलो ठाउँ रहेछ। अब हामी सायद यो पारीको गाउँ पनि जान्छौँ होला, त्यस्तै होला बाटो। पहिले पनि एकचोटि त हिँड्यो तर बिर्स्यो, धेरै पहिले हिँडेको 5-6 वर्ष अगाडि। फेरि दोस्रोचोटि जाने मौका जुरो, त्यसको लागि मौका जुराउनु भएकोमा धेरै धेरै धन्यवाद। समयलाई 82 सालको पहिलो दिनलाई सबैजना मस्त रहनु होला, व्यस्त रहनु होला। 2082 साल तपाईँहरूको घर दैलोमा आइसकेको छ, प्रवेश गरिसकेको छ। मजाले 82 साल मनाउनु होला, खुस रहनु होला, व्यस्त रहनु होला। आउँदै भन्छु। एउटा मस्त टर्निङ आयो, मस्त टर्निङ। ब्रेक सुल अलिक हिट भयो जस्तो छ, ब्रेक कम लागिरहेको। त्यही हो, अब शिवालय भन्ने ठाउँ रहेछ यो चाहिँ। अनि त्यही हो। अनि मस्त पारी देखिरहेको छ नि त। कुन गाउँ हो त्यो थाहा छैन, तेह्र थुम्बे हो। पुरानो गाउँ आयो, पुरानो गाउँको आइपुगेको छौँ ठ्याक्कै। खानी गाउँ रहेछ, खानी गाउँ क्रस भयौँ हामी। खानी गाउँबाट चाहिँ यस्तो देखिँदो रहेछ यहाँनिर। खानी गाउँ, पुरानो गाउँ, सङ्क्रान्ति बजार 10 किलोमिटर भन्छ त। म्याग्लुङ 55 किलोमिटर, 5 किलोमिटर हामी अगाडि बढेछौँ। साल पाउने ठाउँ रहेछ अनि मस्त गर्मी हुने ठाउँ कस्तो। अनि यहाँ आउँदै चाहिँ भर्खर बनाउँदै थियो होइन, पछि बढिसक्यौँ। अब बिस्तारो जाँदैछ, गर्मी छ अनि ड्राइभ गर्नु त मस्त मन लागेको छ। फेरि यस्तो घाम आँखाबाट अल्किरहेको छ कि सानो बाबु रहेछ। भैँसी हो भगवान् चाहिँ तातो आगो।
हामी चाहिँ यो कोया खोला भनेर आएछौँ। अब यो खोला तर्यौँ, खोला तरेर चाहिँ अब अगाडि जान्छौँ। बाटो चाहिँ ध्वस्त भयो यहाँनिर, यस्तो ध्वस्त भएछ बाटो। रबिन त तुफान उड्यो, रबिन त तुफान उड्यो। बाटो यस्तो हालत रहेछ अलि माथि होइन, पन्चाकोहरू पनि रहेछ केही गरेको। सानो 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 हुँदै गयो बाटो, अलि ठुलो आयो फेरि। अहिले चाहिँ हामी यो माथि डाँडामा आएको छौँ। यो औँसी डाँडा अरे, औँसी डाँडा भन्दैन थियो हो कि होइन थाहा छैन।
है।
अनि हामी आएको बाटो चाहिँ अब यता पर अलि देखिरहेछ।
त्यो 4-5 वटा डाँडा काटिसक्यो।
अनि यो डाँडाहरू धेरैवटा काटिसक्यो। यता तल पनि अलिअलि देखिरहेछ, कहाँ हो यो थाहा भएन। हामी यता यो कापबाट आयौँ होला सायद।
त्यो एक ठाउँ चाहिँ बर डाँडा पनि छ है।
अनि बर डाँडा त्यहाँनिर तल।
हरेक गाउँमा एउटा न एउटा बर डाँडा हुन्छ क्या।
अनि अब चार्ज चाहिँ एकदम जान जान आँट्यो, 35% भन्दा डाउन भइसक्यो होइन। अब कति खिचिन्छ थाहा छैन, एकैचोटि म्याग्लुङ पुगेर खिचिन्छ कि थाहा छैन। अनि 4जना आइसक्यौँ, 2जना आउँदै हुनुहुन्छ, पर्खिँदैछौँ। अर्को फेरि टोली 6जनाको टोली आउँदैछ तल माझीटारमा। हामी चाहिँ अहिले म्याग्लुङ पुग्न पुग्न लागेका छौँ। पहाडीपट्टि म्याग्लुङ बजार, तेह्रथुम जिल्लाको सदरमुकाम म्याग्लुङ बजार देखिरहेको छ। अबको केही क्षणमा हामी म्याग्लुङ बजार पुग्नेछौँ र त्यहाँको सुन्दर दृश्य हजुरहरू सामु देखाउनेछौँ। अहिलेको लागि स्टे ट्युन। परको यताको त होइन है क्या, टाढामा स्कुल रहेछ, बस आउँदैछ मजाले पारिबाट। हजुर, खोला रहेछ अगाडि, खोला थाहा छैन। बस आयो।
के अरे पुल रहेछ झोलुङ्गे। यहाँ त बाटो त कति सानो भयो होला। सिर्सा सिर्सा सिर्सा। यहाँ त यस्तै कति नै थियो नि त्यतिखेर हिँड्दा पनि।
नको भनेको
नको अब सबै सक्यो होला नि। जय बजरङ्गबली।
अलिक अगाडि हौ यहाँ त।
जय। Hello, happy new year.
बुने त्यहाँ निस्केर भन्छु क्या। उतै बस्नु भन्नु चाहिँ परकोलाई। के भएको?
पुल त पानी मुनि हुनुपर्ने, माथि पो आएछ हौ पुलको त।
माथिबाटै कटाउनु भएको छ रबिन सरले, माथिल्लोपट्टिबाट।
डोन हो नि, डोन हो नि होइन, उसको ठुलो टायर छ नि त। अब चाहिँ म्याग्लुङ बजारको हामी छेउछाउ आइपुगेका छौँ। वो
गलत बाटो नहिँड्नु त।
हामी हालीमेला बजार आइपुगेका छौँ। नमस्कार श्रोता भेट, हामी हालीमेला गाउँ बजार आएका छौँ। हालीमेला बजार आएका छौँ। हालीमेला त्यो बजारको चाहिँ भेट्नु भएन। ओहो, अन भयो, अन।
अब चाहिँ पिचै पिच फुकिन्छ भनेको।
बसेछ खालमा बसेर।
गीत गाएको, हेर न गीत गाएको। यो माथि हँसेर हात सक्यो हल्लाउँदै
अनि बहिनीले सुडाल पठाइदिएको छ भनेको होइन?
अर्को खुट्टा राम्रो हो त।
ए स्थानमा आएको छौँ। यहाँनिर म्याङलुङ आएर खाजासाजा खाइयो, अनि त्यहाँदेखि हस्पिटल गइयो, हस्पिटल गएर यहाँ आएको छौँ। अनि यहाँ सरिता मिसले पूजासुजा गर्दै हुनुहुन्छ। अनि यसको चाहिँ किंवदन्ती सहितको यहाँ रहेछ होइन। पढ्नु चाहिँ मलाई अल्छी लाग्यो। Sorry. अनि यो चाहिँ 200 वर्षभन्दा पुरानो बर रहेछ होइन।
आधी ढुङ्गा र आधी बिरालो भएको।
अनि कस्तो दामी रहेछ।